Welcome to back my YouTube channel.
So hello and नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तो आज पनि केही नयाँ नौलो भिडियो लिएर चाहिँ म आइपुगिसकेका छु। यतिखेर भन्नुपर्दा हामी नारायणघाटको बाइपास रोडमा चाहिँ छौँ, देख्न सकिन्छ। मेरो अगाडि पछाडि पुरै गाडीहरू चाहिँ लागिरहेको छ। हामी चाहिँ यहाँनिर लगभग हिजो आइपुगेको भनेपछि 2 दिन भयो र अस्ति हाम्रो गाडी चाहिँ अस्ति लोड भएको थियो। यो जाम चाहिँ रहेको छ हाम्रो मुगलिन रोड, जुन मुगलिनदेखि 2 किलोमिटर यतापट्टि रहेको यो सुक्खा पहिरोको कारणले गर्दाखेरि चाहिँ यस्तो जाम लागिरहेको छ। म एक दिन जाम चाहिँ हाम्रो दाउन्नेको जाम लाग्यो, त्यो चाहिँ मैले समावेश गर्न पाइनँ। सो अहिलेको यो जाम चाहिँ हामीले देख्न सकिन्छ। यो चाहिँ मुगलिनदेखि लिएर हाम्रो नारायणघाट बाइपास रोड हामीले देख्न सकिन्छ। यो कति लाइन जाम छ भनेर म अहिले गाडीको छतमा चढेर पनि देखाउन चाहन्छु, होइन, देखाउने छु। सो यो चाहिँ हाम्रो गाडी रह्यो, त्यसपछि यता पछाडिको हाम्रो भाइको गाडी, बसहरू यताबाट त्रिपल लाइन छ। यो मेरो गाडी उतापट्टि पनि अझै एउटा लाइन छ, भित्री लाइन छ, देख्न सकिन्छ। यो अवस्था यस्तो भएको छ कि यति बिजोग छ कि यो 2 दिनको जामले गर्दाखेरि पुरै बजारै अस्तव्यस्त भइरहेको छ। यहाँनिर भाइहरूले चाहिँ खाना बनाउँदैछन्। हेलो राजा साहब, के हुँदैछ? ल, अब म चाहिँ हिजो चाहिँ म एक्लै थिएँ, आज भाइहरूलाई चाहिँ मैले भेटाएको छु। सो म आज गाडीमा एक्लै भएको कारणले गर्दाखेरि चाहिँ खाना पकाउन सकेको थिएन। सो आज भाइ गाडीमा हाम्रो यहाँ खानपिन भइरहेको छ। ल, ग्याङ फाइट हुँदैछ होइन? आज बबाल तरिकाले बनाउनु पर्छ, मासु बनाउने बेला चाहिँ मलाई बोलाउनु पर्छ है।
हुन्छ।
लसुन चाहिँ त्यो मसिनो गरेर नकाट, त्यो डल्लै काट। तिन चारवटा डल्लै राख, अरू चाहिँ अनि दुई तिनवटालाई चाहिँ मसिनो गराऊ के है। म एकछिन यसो हल्का रमाइलो गरौँ होइन, भिडियो गरौँ।
रमाइलो गरौँ। ल, ल।
सो यस्तै छ साथीहरू आजको यहाँको दृश्य। अब जाम अझै खुलेको छैन, थप्पै छ। म छतमाथि गएर अलिकति दृश्यहरू देखाउँछु। पुरै बिजोगको अवस्था छ यहाँनिर। गुम्बाको छेउमा छौँ हामी। जस टोयलेटहरू यताउति गर्नको लागि चाहिँ सेवा सुविधा गुम्बाले दिएको छ भन्नुपर्छ। देख्न सकिन्छ यहाँ। सो यस्तो छ आजको स्थिति। गाडी मजारी साइड लाएर बसेको छ। म चाहिँ एकचोटि गाडीको छतमा चढेर म सर दृश्यहरू देखाउने चाहिँ छु, कसरी गाडीहरू चाहिँ लाइनमा लगाएर बसिरहेको छ भन्ने कुरो। सो सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म है। ल है त साथीहरू, ल यो चाहिँ रहेको छ हाम्रो पूर्ण जामको अवस्था। गाडी एउटा मात्रै लाइन नभएर दुईवटा मात्रै लाइन नभएर तिनवटा, अनि त्यसपछि चारवटा लाइन हेर्न सकिन्छ। पछाडितिर चाहिँ केही हदसम्म दुईवटा लाइनले कभर गरिरहेको छ भनेपछि अरू सबै तिनवटा लाइनमा छ। यता बसहरूले चाहिँ ओभरटेक गरेर आएको अवस्था छ। यिनीहरूले गर्दाखेरि चाहिँ अहिले जाम पनि त्यस्तै गराउने, पुरै बिजोग छ हेर्नु ल। अब यो समस्याको समाधान कतिखेर हुने भन्ने अत्तो पत्तो छैन, अझै खुलेको अवस्था छैन। अघि लाइभमा हेर्दाखेरि चाहिँ बिजोगको अवस्था छ साथीहरू, यस्तो छ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु, किनभने सबै माझमा यो भिडियो पुग्न पर्ने हुन्छ। कोही कसै पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने प्लिज कृपया यो भिडियो हेरेर मात्रै आउनुहोला। मैले फेसबुक मार्फत पनि, टिकटक मार्फत पनि जनाइरहेको छु, तर युट्युब मार्फत पनि मैले जनाइसकेको छु। सो सबैजनाले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला। अब हाम्रो खाना खाने टाइम पनि हुन लागिसकेको छ, भाइहरूले भात पकाउँदैछन्। सो सबैजनाले भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त। सो म अहिले चाहिँ गाडीमा आइपुगिसकेको छु र मोबाइल अब एकछिन चार्ज गर्नुपर्ने हुन्छ, अनि तरकारी चाहिँ मैले पकाउन जानुपर्ने हुन्छ। भाइहरूले अलिकति मासुको मेटेरियल चाहिँ भित्र राम्रो बनाउनु। जाम पऱ्यो आज लगभग, आज अस्ति चाहिँ लोड गरेको थियो। सो अस्ति पछि अनि हिजो अनि आज गरेर ठ्याक्कै 3 दिन चाहिँ भइसकेको छ साथीहरू।
बाटोको अवस्था एकदम नाजुक छ, नाजुक भन्दा पनि खुलेकै छैन होइन, सुक्खा पहिरो खसा खसै छ। त्यही भएर चाहिँ हिजो रातिमा चाहिँ कुनै पनि किसिमको काम भएन, सबै काम ठप्पै गरेर चाहिँ जानकारी पनि दिइसकेको थियो ट्राफिक प्रहरीले। सो हामी आएर चाहिँ गैँडाकोट बस्यो। बिहान अलिकति भाइले यहाँनिर ठाउँ राखेको भएर चाहिँ म आएर अलिकति अगाडि यता बाइपास रोडमा चाहिँ एक्लै थिएँ। अब खाना खानाको समस्या हुन्छ भनेर चाहिँ भाइहरूसँग आएर बसेँ। सो अब हामी तिनजना भइसकेको छ, त्यो दुईवटा एउटा गाडीको चाहिँ दुईजना, सो अनि म चाहिँ एकजना, हामी तिनजना भएर अब खानपिनको चाहिँ व्यवस्था गरिरहेको छ भाइहरूले, खाना पकाउँदैछ। सो अब के हुँदैछ बन्ने यताउति सबै भिडियो चाहिँ म बनाउनेछु। सबैजनाले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला है त। अब यहाँनिर यसरी बस्ने बाहेक केही विकल्प चाहिँ छैन होइन। यस्तै छ, भाइहरूले खाना बनाउँदैछन्, गाडीहरू थप्पै छ, केही छैन। अब हिजो अस्तिदेखि चाहिँ बस्ने खाने भिडियो बनाउने काम बाहेक केही पनि भएको छैन। दसैँ आइसकेको छ, मुखैमा यसो दुई पैसा कमाम्ला र खाम्ला भन्ने बेलामा चाहिँ यस्तो अवस्था सिर्जना भएको छ साथीहरू, देख्न सकिन्छ। आज 3 दिन भइसक्यो, काठमाडौँ कहिले पुग्ने त्यो पनि अत्तो पत्तो छैन। आज बेलुकासम्म मुगलिन पुगिन्छ कि भन्ने चाहिँ आश रहेको थियो। अब हेर्दै जाऊँ कस्तो हुन्छ, बाटो कतिखेर खुल्छ अनि जाम अब तीव्र छ, कसरी चाहिँ यो जामलाई व्यवस्थापन गर्छन् होइन, त्यो हिसाबले चाहिँ हुन्छ। कता पाइयो भने चाहिँ एकदम छिटो हुन्छ। गाह्रो छ एकदम, नमजा हुने भयो। भाइहरूले यता के के गर्दै गयो। सो जानकारीको लागि यो भिडियो तपाईँहरूको लागि सबैजनाले चाहिँ सेयर गर्नुहोला। के भयो?
काटकुट हुँदैछ।
अनि मेरो पालो आइसक्यो,
आउन थालेछ।
ओहो, नि भाइहरूको गाडीको चाहिँ सजावट। ओ यो त पुरै लचक्तावाला हो क्या?
अहिले हट्नुभयो भने यस्तो ढकल्न।
ओ यस्तो गर्नुपर्ने नि त नि, कुकर छैन?
कुकर छैन एकदम।
अनि ए तेरिको कुकर नभए त्यो मेरो कुकरमा भात बनाएर अनि त्यसपछि यसमा डेक्चीमा तरकारी बनाउँदा यस्तो दामी हुन्थ्यो,
कराईमा बनाइदिनु
बवाल हुन्छ होइन। यो कराईमा फलाम कराई रहेछ होइन?
फलामको कराई।
हो।
ओरिजिनल।
अब एउटाको फाइदाजनक फलाम कराई भइसकेपछि हाम्रो शरीरलाई जति पनि चाहिने आइरनको कमी कमजोरी चाहिँ यसले पुरा गर्छ होइन। के कसो हो सोल्टीहरू?
सही हो।
सो अब जति सक्दो भिडियोलाई चाहिँ सेयर गर्नु होला र स्किप नगरिकन हेरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै यो जानकारीमूलक छोटो मिठो भिडियोबाट चाहिँ हामी सबै चाहिँ बिदा हुन चाहन्छौँ। सो बाई गर्दै केटा हो है त, बाई बाई।
बाई।